जाग्दैछ, केपी ओली भाग्दैछ, युवाहरू जाग्दैछ, केपी ओली भाग्दैछ।
त्यही भएर म बालेन शाह प्लिज बिन्ती छ, हजुरले यो आन्दोलनलाई साथ दिनुहोस्, आइदिनुहोस्, स्ट्याटस लेखिदिनुहोस्। हजुरको एउटा स्ट्याटसले यो यिनीहरूलाई लखेट्न केही गाह्रो पार्दैन।
काठमाडौँ, भक्तपुर, ललितपुरका जनता उठेको दिनमा 24 घन्टामा गणतन्त्र ढल्दैछ भन्ने कुरा हामीले महसुस गरिसकेका छौँ।
यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि, साँच्चीकै मजदुरका लागि म बालेन शाह तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठेका थियौँ। एकचोटि बोल्देऊ न तिमीले, होइन? विद्रोहको नेतृत्व लिगन तिमीलाई प्रधानमन्त्री बनाउँला, हामीलाई केही चाहिएकै छैन।
छोड छोड बालुवाटार छोड, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ।
होइन, उहाँले भ्रष्टाचार गर्नुहुन्न, उहाँका झोलेहरूले गर्छ नि त। झोले भने
कुलमानले अहिले अरबौँ फाइदामा पुऱ्याएको छ नि त, उसलाई निकाल्ने होइन, उसका भरौटीहरूलाई उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन। गाउँ रित्तो भइसक्यो, अहिले सहर रित्तिँदैछ होइन। आज यो देशमा को चाहिँ बस्न लायक छ? एउटा नेता र नेताको वरिपरिका व्यापारी, वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त?
गोली खान तयार छौँ, मर्न मार्न तयार छौँ।
र कुलमानले गरेको 18 घन्टा र 22 घन्टा त्यो लोड सेडिङ थियो नि, त्यो अन्त्य गरेको थियो नि त। आज अहिले
यहाँ आउनुहोस्, लखेटौँ सँगै, एक दिन लाग्दैन लखेट्नको लागि। ज्ञानेन्द्र शाही विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर आउनुहोस् यहाँ, होइन? आउनुहोस्, हामी विद्रोहमा उठौँ।
युवा एकता जिन्दाबाद, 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 युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र त 1 2 3 ढलिसक्यो, बाँकी केही छैन।
यिनीहरूले नेपालमा युवा बेच्ने होइन, खोला बेच्ने बाहेक केही गरेछ होइन?
बिजुलीको बत्ती नतिर्ने, त्यसको लागि सदन कब्जा गरेर सदनमा मेन मुद्दा गराएर सरकार बोल्छ। आम जनताको सरकार यो भइरहेको छैन।
अनि पैसै नतिरिकन चाहिँ लाइन जोडिदिनु भनेको उहाँको के हो त दममा, होइन?
आजसम्म विद्रोह कोही राजा फाल्न भयो, कोही राजा राणा फाल्न भयो, अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि, साँच्चीकै मजदुरका लागि, साँच्चीकै सहकारी पीडित, लघुवित्त पीडितका लागि यो देशमा एउटा गरिखाने वातावरण बनाउनका लागि र साँच्चै अहिले भर्खरै हेर्नुहुन्छ नि, हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि त्यसमा कति युवा बाँकी छन्? 1.5 करोड युवा बाहिर छन् होइन, मान्छे बाहिर छन्। 1.5 करोड नेपालमा छन्, 3 करोड मध्ये त्यो मध्ये ल 50-60 लाख युवाहरू मात्र छन् अहिले। त्यो पनि हरेक महिना 8 लाखजना यो एयरपोर्टबाट र बाँकी रहेका 3-4 लाखजना इन्डियाको एयरपोर्ट र नाकाबाट बाहिर गइरहेछन्। महिनाको 1 लाखले गयो भने अबको 4 वर्षमा देश सकिएन, रित्तिएन, गाउँ रित्तो भइसक्यो, अहिले सहर रित्तिँदैछ होइन। आज यो देशमा को चाहिँ बस्न लायक छ? एउटा नेता र नेताको वरिपरिका व्यापारी, वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त? कोही बसेको छ त? होइन? एउटा हामी डक्टर भइसकेपछि हामीले आनन्दले काम गर्न पाउने हो कि होइन? उहाँ इन्जिनियरहरू छन्, उहाँ वकिलहरू छन्, विभिन्न मान्छेहरू हामीलाई रहरले आएको होइन नि त यहाँ, होइन र? सबैजना अति बढी भइसक्यो, अति बढी भइसक्यो। एउटा सहनुको पनि सीमा हुन्छ नि त। नेपाली युवाले, नेपाली जनताले सहेको हो, अहिलेसम्म सहेर बसेको हो होइन र? अनि 50 सालदेखि अहिलेसम्म भनौँ न 46 सालदेखि या त्योभन्दा अगाडिदेखि नै जनताहरू कहिले हाँस्न पाएको छन्, कहिले बाँच्न पाएको छन्? आज हाम्रो गाउँमा गएर किसानहरूले आनन्द उनीहरूको बजार व्यवस्थापन पाएको छन् होइन? सरकारले गर्नुपर्ने काम होइन। टावर चाहिएको छ कि हरेक गाउँमा सङ्कलन केन्द्र बनाएर बजार ग्यारेन्टी चाहिएको छ। इन्डिया आउने तरकारी फलफुलले बजार पाउँदा।
तपाईँलाई मैले प्रश्न गरेँ, जस्तो युवा युवा भन्नुहुन्छ तपाईँहरू होइन, युवाहरू त सोचमा पनि त युवा हुनु पर्यो नि।
हजुर,
नेपालका युवाहरू त जति पनि राजनीतिक दलका नेताहरू छन् तिनीहरूका गुलाम भएर बसेको अवस्था छ। तपाईँहरू दुई चारजना युवाहरू रोडमा आएर यो व्यवस्था, यो नेताहरू लखेटिने स्थिति त होला जस्तो लाग्दैन खासमा।
एउटा हामी आह्वान गर्न आएको छौँ। हाम्रो यो शनिबार देशैभरिबाट जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरू यो नेवी सङ्घ अन्डा सबै बढी भइसक्यो है। तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए, तपाईँको बाउको सपनाहरू खाइदिए, अहिले तपाईँको सपना खाइदिए, अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक होइन। यदि तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ, तपाईँको त भविष्य बर्बाद पारे पारे, हाम्रो पुस्तालाई त डुबाए डुबाए, हाम्रा साथी कोही छैन, तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस्, कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ। हामीभन्दा पछाडिको पुस्तालाई त स्कुल भन्ने थाहा पनि छैन, यो देश भन्ने थाहा पनि छैन, गाउँ भन्ने थाहा पनि छैन, कृषि भन्ने थाहा पनि छैन। त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू, त्यो मात्रै चिन्ता छ। त्यही भएर यो देश देशै नरहला भन्ने अवस्था भइसक्यो होइन। यो अवस्थामा हुँदा त्यही भएर जति पनि डक्टर हुनुहुन्छ, पार्टीगत डक्टर छोडिदिनुहोस्, प्रेस युनियन, प्रेस चौतारी, प्रेस के के सबै पत्रकारहरू राजनीतिक यो पार्टीको यो जन काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस्, यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्।
अहिले
वकिल हुनुहुन्छ तपाईँ नै राजनीतिक विभाजन छोडिदिनुहोस्, होइन? इन्जिनियर हुनुहुन्छ तपाईँ पनि छोडिदिनुहोस्। किसान मजदुर, आज किसान सङ्घ कहाँ छन् त है? मजदुर सङ्घ कहाँ छन्? आज भन्नु त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन। एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको। जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उठ्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन। हो त्यही भएर हामी अन्तिम अन्तिम अवस्थामा छौँ। अबको 4-5 3-4 वर्षमा त पोहोर सालको यतिखेर अहिलेभन्दा 10 लाख युवा बढी थिए, 12 लाख युवा बढी थिए, होइन? अहिले 12 लाख युवा कम छन्। अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होलान् यो देशमा, त्यो पनि सकिन्छन्। अनि यो देशका होटेलमा कसले खाइदिने, उद्योगको उत्पादनहरू कसले गरिदिने, होइन? र जतिले पनि जागिर गरिरहेछन् नि अहिले नेपालमा, विदेश जानलाई ब्याक अफ the माइन्डमा राखेर जागिर गरेछन्, हो कि होइन? होइन?
डाक्टर साहब, तपाईँलाई एउटा कमन प्रश्न अहिले तपाईँहरू युवाहरूलाई एउटा के छ भन्दाखेरि, अहिले तपाईँहरू युवाहरू धेरै जस्तो युवाहरू त विदेशमै हुनुहुन्छ, नेपालमा भएको युवाहरू पनि कहिले पौल शाहको मुद्दाको पछाडि, कहिले सञ्जीव लामिछानेको मुद्दाको पछाडि, अहिले आएर तपाईँहरू कुलमान घिसिङको पछाडि लाग्नु भएको छ।
हो।
देशमा विकास भएन, देशमा गरिब जनताले चाहिँ विकास पाएन, समृद्धि पाएन भनेर तपाईँ रोडमा कहिले आउने हो भन्नुहोस् त?
किसानका लागि 10 दिन अनसन को बस्यो हेर्नु भएको थियो? पहिला हेर्नु होला, उहाँहरूले देख्नु भएको छ, होइन? र महावीर पुनको विज्ञान आन्दोलन हुनुपर्छ, नेपालमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म बनाउनु पर्छ नि त। कसले यहाँ को सुत्यो माइतीघरमा, है? डाक्टरको लागि नेपालको स्वास्थ्य फ्री हुनुपर्छ, शिक्षा फ्री हुनुपर्छ, होइन? र स्वास्थ्य कर्मीहरूलाई उचित तलब दिनुपर्छ नि त। यहाँ 5000 डाक्टर ल्याएर कसले आन्दोलन गर्यो, कसले आवाज उठायो, होइन? र हुम्लामा बाढी पहिरो जाँदा को गएको थियो? दार्चुलामा त्यहाँको गरिब बिरामीहरू हेर्न को गएको थियो? नेपालको कुन पालिका पुगेका छौँ हामी? अहिले भर्खरै गरिब दुखी जनताको लागि पशुपतिमा हेर्नुहोस्, आज कतिजना बिरामीहरू उपचार पाएछन् 6 महिनादेखि। नेपालको हरेक जिल्ला पुगेर स्वास्थ्य सेवाहरू कसले दिएको छ? देशका हरेक गाउँ गाउँमा पुगेर अहिले 7वटै प्रदेशमा किसानको उत्पादन किनिदिन्छु भनेर ग्यारेन्टी कसले गरेको छ? अहिले 7वटै प्रदेशहरूमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्दै कसले हिँडेको छ, होइन? अहिलेसम्म यो गरिब किसानहरूको उत्पादन किनिदिनु पर्यो, नाकाबाट इन्डियाबाट तरकारी फलफुल बन्द गर्नु पर्यो, नेपालको आफ्नै उत्पादनहरूलाई प्रवर्धन गर्नु पर्यो भनेर को बसेको छ? नेपालको 77वटै जिल्ला पुगेर जडीबुटीहरूको अनुसन्धान को गरेको छ? नेपालको 165वटा फलाम खानी, 147वटा तामा खानी, 47वटा सुन खानी, फलाम खानी, हिरा खानी कसले हेरेको छ? हेर्नु भएको छ अहिलेसम्म हजुरले?
त्यो
होइन, यो कसका लागि गरेको, होइन? र यो कसका लागि बोलेको हामीले, होइन?
अनि डाक्टर साहब एउटा कुरा, त्यो तपाईँले गरेको कुरा त्यो सराहनीय छ, तर तपाईँले मैले भनेको त्यो त सिस्टममा नेपालको राज्यले त्यो सिस्टममा ल्याउनु पर्यो नि।
र
त्यो सत्ता त्यो सिस्टम जसले ल्याएन त्यसका विरुद्ध तपाईँले अन्तिम लडाइँ कहिले लड्ने हो त?
अहिले लड्ने, अब लड्ने, आज लड्ने, होइन? हामी 2 दिन भयो, 3 दिनमा आज हामी आन्दोलनमा छौँ। यो शनिबार देशैभरिबाट सबैजनालाई, तपाईँ यो साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ, नेपाललाई बनाउन सकिन्छ भन्ने भावना छ, यो देश मेरो बनाउने मैले हो भन्ने भावना छ भने आउनुहोस्। हरेक दिन 3 बजे हामी माइतीघरमा भेला भएर आन्दोलन आह्वान गरिरहेका छौँ र देशैभरिबाट जहाँ हुनुहुन्छ त्यही आन्दोलन गरिदिनुहोस्। यो शनिबार हाम्रो देशैभरिबाट साथीहरू आउनुहुन्छ।
अहिले
आजकै दिनमा झापाबाट आउनु भएको छ, रौतहटबाट आउनु भएको छ, हजुर उहाँ सल्यानबाट आउनु भएको छ, साथीहरू देशैभरिबाट आउनु भएको छ। भर्खरै जोड्दैछौँ, भर्खरै उठ्दैछौँ। यो देश नबन्नुको मुख्य कारण भनेकै यहाँ कोही काङ्ग्रेस छौँ, कोही माओवादी, कोही एमाले, कोही घन्टी, कोही हलो, कोही के, कोही के, तर यो नेपाली छैनौँ, देशको झन्डा बोक्ने छैनौँ, यो देशलाई माया गर्ने छैनौँ। अन्तिममा हामीले चाहिँ यिनीहरूलाई यति लखेट्न सकेनौँ। हाम्रो यो नेताहरू, होइन, ठुलाबडा कर्मचारी जसले घुस खाइरहेछ, ठुलाबडा वकिलहरू जसले विदेशबाट पैसा खाएर नेपालीहरूलाई अन्याय गरिरहेछ, यिनीहरूलाई लखेट्न सकेनौँ भने हामीभन्दा पछाडि यो वर्ष हामी जति युवाहरू बाँकी हुन्छौँ नि, अर्को वर्ष योभन्दा 12 लाख कम हुन्छन्, त्योभन्दा अर्को वर्ष झन् 12 लाख कम हुन्छन्। त्यसपछि नेपालमा हामीले विद्रोह गर्न लायक पनि हुँदैनौँ। र 84मा कसैले 84 84 84 भनेर बस्छ भने 84ले केही हुँदैन। म बालेन शाह तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठेको थियौँ, एकचोटि बोल्दैौ न तिमीले, होइन? विद्रोहको नेतृत्व लिगन तिमीलाई प्रधानमन्त्री बनाउँला, हामीलाई केही चाहिएकै छैन, हामीलाई ज्यानै चाहिएको छैन, बाँकी के चाहियो हामीलाई, न नाम दाम केही चाहिएन हामीलाई, है। त्यही भएर म बालेन शाह प्लिज बिन्ती छ, हजुरले यो आन्दोलनलाई साथ दिनुहोस्, आइदिनुहोस्, स्ट्याटस लेखिदिनुहोस्। हजुरको एउटा स्ट्याटसले यो यिनीहरूलाई लखेट्न केही गाह्रो पार्दैन, होइन? रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त, काङ्ग्रेस एमाले माओवादी लखेट्नुपर्छ, प्रचण्ड सेरे ओली भन्नुहुन्थ्यो, तपाईँ पनि आउनुहोस्, यहाँ आउनुहोस्, लखेटौँ सँगै, एक दिन लाग्दैन लखेट्नको लागि। ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर आउनुहोस् यहाँ, होइन? आउनुहोस्, हामी विद्रोहमा उठौँ, जनताहरू एक छन्, युवाहरू एक छन् भनेर भनौँ, होइन? दुर्गा प्रसाई दाई तपाईँ पनि आउनुहोस्, होइन? सुनेको त्यहाँ आउँदै हुनुहुन्छ भनेर, होइन? त्यति मात्र नभएर जो जसले जो जो जाना हुनुहुन्छ, यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण होइन, पटिन्द्रदेखि भूपू सुरक्षाकर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षाकर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ होइन। आज देशका सुरक्षाकर्मीको 22,000 तलबले हुन्छ हुँदैन नि त। इमान्दार नेता, इमान्दार कर्मचारीहरू पीडित छन्। तपाईँ नै आउनुहोस्, जागिर छोडेर आउनुहोस्, भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन। डाक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस् होइन, सबैजना पत्रकारहरू पनि आउनुहोस्। एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस्। यो देशमा सम्भावना अत्तम छ, चरम सम्भावना छ। यो देशमा यिनीहरूलाई लखेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ। यो देशको जल, जङ्गल, जमिन, पानी, खानी सदुपयोग गरेर हरेक नेपालीलाई करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ। सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो होइन र। संसारमा एकचोटि टेके पवित्र भइन्छ भन्ने देश हो। गरिब छैन। 365वटा त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ, नेपालमा कहीँ नपाउने केही छैन। पैसा किन चाहिन्छ?
डाक्टर साहब, तपाईँलाई एउटा अर्को प्रश्न छ। जस्तो अहिले नेपाल सरकारले अथवा केपी शर्मा ओलीले चाहिँ कुलमान घिसिङलाई हटाउने योजनामा हुनुहुन्छ उहाँ अहिले नेपाल सरकार, होइन?
हो हो
अनि यसै गरी उद्योगीहरूलाई विद्युत महसुलको पैसा पनि लिन दिएन प्राधिकरणले।
हजुर।
यो विषयमा तपाईँको भनाइ चाहिँ के छ?
अब केपी ओलीले अहिलेसम्म गरेका काम भनौँ न, गिरिबन्धु काण्ड, ओम्नी काण्ड, यति काण्ड, काण्डको त कुरै नगरौँ, 42 43वटै 50वटै व्हाइट बडीदेखि लिएर सबै हुँदो रहेछ। अनि बनाएका भ्यू टावर के कामको अहिले होइन र? विदेशहरू विदेश गएको हेर्नलाई बनाएको त हो नि। अहिले चलाउँछु भनेको छ, चलाउँछु त कहिले भन्नु? एउटा अन्तर्राष्ट्रिय एयरपोर्टहरूको नेपालको हालत के बनाएको छ यिनीहरूले? एउटा अस्पतालकै कुरा गरौँ न, म स्वास्थ्य क्षेत्रको भएर 345वटा अहिले अस्पताल उद्घाटन भएर बिल्डिङ बनायो, एउटा अस्पताल चलेको छ सर? कुनै अस्पताल सुरु भएको छ? चल्दा पनि चल्दैन। किन चल्दैन भन्दाखेरि केन्द्रले स्थानीयलाई चलाउँछ, स्थानीयले केन्द्रलाई। यसले एउटा जिल्ला अस्पताल राम्रो बनाउन सक्थेन, ए टिचिङ बिरला बनाउन सक्थेन, सातवटै प्रदेशमा प्रादेशिक अस्पताल मेडिकल कलेज बनाउन सक्थेन। लगानी कहाँ गर्नुपर्छ के गर्नुपर्छ थाहा छ यिनीहरूलाई होइन र? यिनीहरूले नेपालमा युवा बेच्ने होइन, खोला बेच्ने बाहेक केही गरेछ होइन र? युवा बेचेर देश धनी हुन्छ, अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने। दिनमा 15वटा लास आइरहेछ नेपालमा, थाहा छ हजुरलाई? दिनमा कतिजना युवाहरू विदेश गइरहेछ, 15वटा लास आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक यिनीहरूले केही गरेको छैन नि त। ओभरअल हेर्नु पर्दाखेरि विद्युतमा जुन चोरी निकासी छलकपट जे जे थियो, विदेशीको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो, त्यसलाई रोकेको त कुलमानले हो नि। कुलमानले अहिले अरबौँ फाइदामा पुऱ्याएको छ नि त, उसलाई निकाल्ने होइन, उसका भरौटेहरूलाई उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन, होइन र? 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन, हाम्रो लागि ठुलो कुरा होइन, हाम्रो पैसा होइन त। 22 अरब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुस्काएको होइन, होइन? नीतिगत भ्रष्टाचार होइन यो, संस्थागत भ्रष्टाचार होइन। तैँले चाहिँ कुलमानलाई भनेर आएको छैन बिजुलीको पैसा नतिर भन्ने, अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन, होइन? यो भ्रष्टाचार हो कि होइन?
सारा नेपालीहरू प्रत्येक दिन तपाईँहरू आउँदै जानुहोला। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा झन् पर्सि यो आन्दोलनको भिड बढाएर यो अत्याचारी सरकार, तपाईँको गणतन्त्र सरकार परास्त गर्नु छ हामीले। अब यहाँ तपाईँको चाहिँ आज सारा जनताहरू सहकारी वित्त पीडित भएर बसेका छन्। त्यहाँ अहिलेको प्रधानमन्त्री सरकारले आँखा चिम्लिएर बसेको छ। तपाईँको 8-10 जना तपाईँका चाहिँ व्यापारीहरू खरबौँ रुपियाँको चाहिँ बिजुलीको बत्ती नतिर्ने, त्यसको लागि सदन कब्जा गरेर सदनमा मेन मुद्दा गराएर सरकार बोल्छ। आम जनताको सरकार यो भइरहेको छैन। आज तपाईँ देशको प्रधानमन्त्री जहाँ चाहिँ यो बिल्डिङको नर्म्स पुरा नगरेको तपाईँको चाहिँ त्यस्तो ठाउँमा एउटा अराजक हिसाबले बनेका भवनहरू तपाईँको अस्ति मात्रै हिल्टन होटल चाहिँ उद्घाटन गर्न गयो, जबकि कानुन विपरीत भवन बनेको ठाउँमा देशको प्रधानमन्त्री गएर चाहिँ तपाईँको चाहिँ एउटा व्यापारीको एउटा तपाईँको कोठीको मान्छे जस्तो गएर उद्घाटन गर्न जान्छन्। कुनै पनि एक दिन पनि सही मेलोमा यो सरकार हिँडेको छैन। त्यसो भएर प्रत्येक दिन दिनको 3 बजे यही ठाउँमा, यही माइतीघरमा सम्पूर्ण जनमानसहरू आइदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
बकौता रकम छुट दिने अथवा के अरे त्यसलाई अलिकति सहुलियत दिने व्यापारीहरूको पक्षमा अलिकति निर्णय गरेको हो कि भन्ने यहाँहरूको भनाइ छ। खासमा यो सरकारले गलत गरेको हो अथवा तपाईँहरूलाई एउटा बहाना चाहिएको हो अहिलेको अवस्था?
होइन, सरकारले गलत गरेको।
गलत गरेको।
अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेका माडवारीहरूलाई नि भरण पोषण गरेको होइन, व्यापारीहरूलाई।
होइन, व्यापारीहरूलाई त अलिकति सहुलियत त दिनु पर्ला नि त।
तर तर होइन अर्थतन्त्र धान्ने भन्ने के उनीहरूको चुनाव खर्च मात्रै दिने हो र?
देशको अर्थतन्त्र धान्ने व्यापारीहरूलाई
चुनाव खर्चमा खरबौँ खरब रुपियाँ पैसा उठाएको छ नि त। हो, त्यो कारणले गर्दा आज विद्युत प्राधिकरण भएको ज्यादतीहरू र कुलमानले गरेको 18 घन्टा र 22 घन्टा त्यो लोड सेडिङ थियो नि, त्यो अन्त्य गरेको थियो नि त। आज अहिले विद्युत प्राधिकरण चाहिँ नाफामा छ भन्छन् र अहिले केपी शर्मा ओली चाहिँ आइसकेपछि 22 अरबभन्दा माथिको चाहिँ होइन रकम त उठाएर चाहिँ अनि लाइन जोडिदिनु पऱ्यो नि त। अनि पैसै नतिरिकन चाहिँ लाइन जोडिदिनु भनेको उहाँको के हो त दममा?
होइन व्यापारीहरूलाई अलिकति सहुलियत दिन हुँदैन र भने अलिअलि त सहुलियत दिनु पर्ला नि त।
होइन होइन, ए बाबा व्यापारीलाई सहुलियत दिने भएन, हामी जनतालाई तपाईँको घरमा पनि बत्ती काट्दाखेरि 10 गतेबाट 12 गते लगाइसकेपछि 100-200 प्लेन्टी हान्छन्। भनेपछि तपाईँ हामी जनताले चाहिँ प्लेन्टी खाएको खाइ गर्ने, अनि के अरे अहिले जति पनि नेताहरूलाई चाहिँ नेता र माडोहरूलाई चाहिँ तपाईँले के गर्ने भने छुट दिँदै जाने हो भने, एनसेलमा छुट दिने, छुट दिने हो भने अब तपाईँ र हामी के गर्ने त?
होइन सरकारले सुन्नु न, सरकारले अहिले जुन 22 अर्बको कुरा छ त्यसलाई छुटै गर्ने त भनेको छैन नि त।
हामी के गर्ने? होइन, हाम्रो भनाइ के भने नि 22 अरब लिनुहोस्, त्यसपछि लाइन जोडिदिनुहोस्, हाम्रो भनाइ पनि त्यही हो होइन। तर यो विद्युत प्राधिकरणको कारणले गर्दा केपी शर्मा ओलीलाई पनि हाम्रो चुनौती हो कि यो देश बचाउनका लागि तमाम नेपाली पत्रकार दाजुभाइ दिदीबहिनीहरू अथवा यो भ्रष्टाचारले ज्वरो गाडिएको छ। यो भ्रष्टाचारको ज्वरो गाडिनको मुख्य कारण के थियो भन्दाखेरि यही काङ्ग्रेस, यही एमाले र यही माओवादी हो।
यो अहिलेको सरकारको प्रधानमन्त्रीले भने सुन्नु भएको छैन तपाईँले? भने मैले जीवनकालमा भ्रष्टाचार गरेको छैन, म गर्न दिन्न भने सुन्नु भएन तपाईँले?
होइन, उहाँले भ्रष्टाचार गर्नुहुन्न, उहाँका झोलेहरूले गर्छ नि त। झोले भने कारबाही त गरिसक्नु भयो त।
कारवाही गर्छु भन्नुभएको छ त
गिरिबन्धुमा चाहिँ को कारणले गर्दा र आर्जु के अरे आर्जु जुन हाम्रो आर्जु भाउजू छन् नि गगन थापाहरूका काङ्ग्रेसका, उहाँहरूलाई चाहिँ के भने अब जेल जाने भयो है भनेपछि रातारात ठुला साउजीको घरमा बसेर यो सत्ता परिवर्तन गर्छ। यही सत्ता परिवर्तन मात्रै गर्ने हो कि तपाईँ र म डेलिभरी दिने हो?
सरकार अस्थिर भयो, स्थिर सरकार बनाउनलाई अहिलेको गठबन्धन भएको गलतमा भनिदिनुहोस् न तपाईँले, गलतमा भाषा क्रिएट गर्नुहोस् त।
स्वास्थ्य, शिक्षा के स्थिर सरकार होइन होइन, गलत त भइसक्यो। गलत किन भयो भन्दाखेरि जब रवि लामिछानेले चाहिँ जुन तानाशाहीहरूलाई छ नि, दलालीहरू छ नि, तिनीहरूलाई चाहिँ अब पक्रिने भयो, आर्जु लानालाई आर्जुलाई पनि पक्रिने र केपीलाई पनि अब जेल हाल्ने अवस्था आइसकेपछि रातारात यो सरकार ढलेको
भनेको तपाईँ पनि रवि लामिछानेको भ्रममा पर्नुभयो होइन त त्यसो भए?
होइन। रवि लामिछाने कहाँबाट सञ्चालित छ हामीलाई थाहा छ, केपी शर्मा ओली कहाँबाट सञ्चालित छ त्यो पनि हामीलाई थाहा छ, शेरबहादुर देउपा कहाँबाट सञ्चालित छ त्यो पनि हामीलाई थाहा छ। यो सबै यो विदेशीका दलालीहरू, कोही अमेरिका छ, कोही भारतबाट छन्। अब मुख्य अब अहिले के नेपालमा भएको जुन राजनीति छ, बङ्गलादेशको काण्डमा हेर्नुहोस्, बङ्गलादेशमा एउटा धर्मगुरुलाई झुन्ड्याएर मारिएको छ। हाम्रा मठ मन्दिरहरूमा आज के गरेको छ, भाँचिरहेछ, फुटाइराखेछ, भत्काइराखेछ। भनेपछि नेपालमा पनि हिजोको बङ्गलादेशका राष्ट्रपति जसरी भएको छ, पर्चुना शेरबहादुर देउपा र केपी शर्मा ओली यी बुढा खाना जति पनि नेता छन् नि,
भनेको तपाईँहरू बङ्गलादेश बनाउने मनस्थितिमा हुनुहुन्छ देशलाई होइन त?
बङ्गलादेश होइन, यिनीहरूलाई भगाउने चाहिँ काम हो, सुशासन ल्याउने, समृद्धि बनाउने हो भने यी त
सुशासनको लागि त अहिलेको सरकार लागिरहेछ, लागेको छैन?
अब सुशासन त हेर्नुहोस्, अहिले केपी शर्मा ओलीको गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा के भनेछ भने एउटा वडा अध्यक्षले 10वटा ठेकदार छ, भित्रभित्रै चलायमान छ। अहिले भनेको के ए काङ्ग्रेस एमाले भनेको चाहिँ आइएनजिओबाट सञ्चालित हुने, के अरे माओवादी भने सुन तस्करी गरेर एयरपोर्टमा ल्याउने, र काङ्ग्रेस भनेको चाहिँ खोला नाला बेचेर चाहिँ आज कल कारखाना उद्योग धन्धा बेचेर यिनीहरूले गरेको काम यही हो त।
अब के हुन्छ भनिदिनुहोस् ल, अब के गर्ने, अब के हुन्छ, समाधान के हो भनिदिनुहोस् ल।
अब के हुन्छ, एउटै कुरो, यो देशमा तमाम नेपालीहरू, तमाम पत्रकार दाजुभाइहरू, तमाम राष्ट्रवादीहरू र काङ्ग्रेस एमाले माओवादीका देशभक्त मान्छे छ भने तपाईँहरू अब सडकमा आएर राष्ट्रिय झन्डा बोकेर यो देशलाई काहीँ पलट गर्ने भने 2047 सालको संविधान सहितको एउटा व्यवस्था परिवर्तन गर्छ। व्यवस्था र अवस्था परिवर्तन भने यो देश परिवर्तन हुँदैन। क्लियर होइन?
भनेको व्यवस्था परिवर्तन गर्नु पर्यो।
व्यवस्था यो गणतन्त्र त 1 2 3 ढलिसक्यो, बाँकी केही छैन। तर कसरी चाहिँ मैले राजालाई बुझाउने हो भन्ने कुरा खेलमा लागिरहेको छन् यी अहिलेका विदेशीका दलालीहरू। दलाली भन्ने को त हो भने यही काङ्ग्रेस, यही एमाले, यही माओवादी हुन्। भनेपछि यो देशले के खोज्दैछ? जनता आज तपाईँहरू 12 क्लास पास गरिसकेपछि विदेश पलायन हुनुपर्छ। आज रोजगारीको चाहिँ केही छैन, उद्योग धन्दा स्वास्थ्य शिक्षा केही पनि छैन भनेपछि आज हामी सडकमा के भइरहेछ भने हामी सडकमा त्यो सडकको छाप भएर सडकमा बाँचेर बस्छौँ।
सुन्नु न, केही भएन भनेर त नयाँहरू पनि त आएको हो, फेरि नयाँहरू पनि केही भएन, अब के गर्ने? कतिपल्ट यो व्यवस्था अवस्था त खालि यो व्यवस्थै मात्रै परिवर्तन गर्ने भने क्या।
होइन, व्यवस्था र अवस्था बदलिनु भनेको कारण के भने 7 साल, 17 साल, 46 साल, 62 साल, 62 63 साल, त्यसपछि 80को यो गतिविधि हेर्दाखेरि 30 वर्षको यो अहिले गणतन्त्रले गरेको व्यवस्था छ नि, यो व्यवस्थाले केही डेलिभर दिन नसकेको कारणले यो देश भनेको फेलर भइसक्यो, गणतन्त्र फेल भइसक्यो। अब गणतन्त्र भनेको काठमाडौँ, भक्तपुर, ललितपुरका जनता उठेको दिनमा 24 घन्टामा गणतन्त्र ढल्दैछ भन्ने कुरा हामीले महसुस गरिसकेका छौँ।